दर्शकहरू नमस्कार, तपाई सामु आज दिनभरका समाचारहरूको सङ्गालो फटाफट समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सुरु गरौँ आजका फटाफट समाचार। प्रहरी हिरासतमा पुगेपछि आशिका तामाङले माफी माग्दै भनिन्, भावनामा आएर चर्को स्वर बोले। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीहरूलाई भने, दुई तिहाईको सरकार हो, प्रभावकारी ढङ्गले काम गर्नुहोस्। रवि लामिछानेलाई धरोटीमा छाडेर गम्भीर लापरवाही गरेको भन्दै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको जिकिर। सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र सरकार थप निरङ्कुश बन्न खोजेको नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माको भनाई। गृहमन्त्री रमेश लेखकलाई नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले फोन गर्दै भने, कानुन व्यवसायमाथि आक्रमण गर्नेमाथि तत्काल कारबाही होस्। कास्की र काठमाडौँको मुद्दामा छुटेपछि रासोपा सभापति रवि लामिछाने विरुद्ध रूपन्देही, चितवन र पर्सामा पनि मुद्दा दायरको तयारी। राष्ट्रपतिले जारी गरेको अध्यादेशसँगै अब नेपाली कम्पनीले पनि विदेशमा लगानी गर्न पाउने। नेपाली काङ्ग्रेसले भन्यो, सरकारले ल्याएको अध्यादेश छलफल गरेरै आएको हो, यसमा चर्चा परिचर्चा गर्न आवश्यक छैन। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 4 अध्यादेश राजपत्रमा प्रकाशित। निकुञ्ज तथा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानुन सर्वोच्चद्वारा खारेज। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम तीव्र, हालसम्म करिब 15% काम सम्पन्न। पोखरामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली पोखरामा। 6 महिनामा वीरगञ्ज सुक्खा बन्दरगाहबाट 23 अर्ब 34 करोड राजस्व सङ्कलन। नयाँ शिक्षकले पनि 20 वर्ष पढाएपछि आजीवन पेन्सन पाउने, शिक्षक सेवामा पनि योगदानमा आधारित पेन्सन लागू। एकै दिन प्रति तोला 1200 रुपियाँ बढ्यो सुनको भाउ, प्रति तोला 1,56,600 रुपियाँमा कारोबार। हेटौडा सिमेन्ट उद्योग आर्थिक सङ्कटमा, 3 महिनादेखि उत्पादन बन्द। र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिसलाई, फाइनलमा चुक्यो नेपाल आर्मी। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।